चाहिँ तँलाई त आम्दानी कताबाट आएर मलाई खर्च गरिस् भनिस्। मलाई माया गर्ने दिदी भने 2000 3000 दिएको पैसाले तँलाई मैले पोखरा घुमाएर लगाएको, बुझिस्? तैँले कहाँ खर्च गरिस् भन् त? तैँले एउटा 5000को पेट्रोल मात्रै हालेको छैनस्?
दिदी, मिना दिदी, भोलि बोलौँला है, मसँग छ।
5000को पेट्रोल तैँले हालेको पैसा पनि मैले तिरेको छु, बुझिस्? उनीहरूको ती तिनजनालाई पालेर गएको, पोखरा घुमाएर लगाएको मैले, बुझिस्? ती तिनजनालाई 35,000 पैसा खर्च गरेर गएकी मान्छे हो म। के पूर्ति लागि छेस् तैँले भिडियो बनाउँदैमा?
अनि त्यसलाई आम्दानी देखाउनु त्यो चाहिँ,
यिनीहरूले मलाई मारेर नि, यिनीहरूले मलाई मारेर म मर्ने खालको हो, मर्दिनँ म। तिमीहरूको हातबाट मर्न लेखेको रहेछु भने ल आइज, कोही नेपाल आयो कोही पोखरा आयो।
झन् त्यस्तोलाई त हिम्मत गरेर देखाउनु पर्छ त्यसो भन्नेलाई त।
अझ आज अर्काको परिवार बिगार्न र उछाल र पुछाल पार्न रे, आइमाईको पनि हातमा हुन्छ उछाल र पछाल पार्नको लागि, बुझिस्? आइमाईको हातमा पनि हुन्छ घर बिगार्नु नबिगार्नु भन्ने कुरा। छोरा मान्छे हो, जता पनि लस्किन्छ, तर सुधार्नु आइमाईले पनि पर्छ, बिगार्नु आइमाईले पनि पर्छ। तैँले कतिसम्म गरेकी छस् रमा मलाई? तैँले के भनिस्? मैले गर्दा तेरो बुढाको जागिर फुस्क्यो भनेको यहाँ बकाइदे पाँच रेकर्ड छ, बुझिस् नि? त्यही पनि म सर बस्छु। कहिले तेरो बुढाको जागिर फुस्काएँ मैले भन् त रमा? कहिले फुस्काएँ म तेरो बुढाको जागिर भन् त? कहिले फुस्काएँ? तैँले विदेश जाने भनेर गरेको होइन।
ए दिदी, हुँदैन, छोडिदिनु त्यसो मात्र।
मलाई यो भन्दा मेरो मन दुख्दैन, मेरो मन होइन। तँलाई भन्दाखेरि तँलाई आज आएर भिडियो बनाइस्, मेरो मन दुख्दैन, मेरो मन होइन। रानी जस्तो बनाएर पालिस अरे, के पालिस है तैँले? मासुका चौटामा बिक्छु भनिस्, तेरो घर किनेर खानु पनि मैले किनेर खाएको रमा, यति कुरा याद गर।
दिदी,
तेरो घर एक चौटो मासु तेरो किनेको मैले कहिले पनि खाएको छैन, मैले किनेर लगेर खाएकी छु। के फुर्ती लाग्छस्? ल फेरि आम्दानी देखा अरे, आम्दानी देखाइस् भनिस् होइन तैँले मलाई?
दिदी, अब म पनि सुत्छु, बाई, गुड नाइट।
मलाई माया गरेर दिदी मैले दिएको पैसाले मैले लान्थेँ तेरो घर। के फुर्ती लाग्छस्? पोखरा घुम्न आइस्, तैँले के खर्च गरिस्? मैले खर्च गरेको होइन मेरो दिदी बहिनीले दिएर। ल भन्न त,
रुनुहुन्न है, रुनुहुन्न है मिनासिस, रुनुहुन्न है,
ल भन्न त, 30-35 हजार खर्च गरेर गएको मैले, बुझिस्?
रुनु हुँदैन है।
ल भन्न पारेर भन्छु म।
तपाईँ उनीहरूलाई रुवाउने काम गर्नु कि रुने काम नगर्नु मिनासिस, कमजोर भइन्छ।
मिना दिदी, मिना दिदी,
के फुर्ती लाग्यो तैँले? ल आएर बोल्न यहाँ, तैँले अरूलाई गरेको बोलेर आएर बोल यहाँ, बुझिस्?
अनि आफै रुन्छ के।
के व्यापार कहिले के बिजनेस गरेकी छस् र तैँले चाहिँ तँलाई त आम्दानी कताबाट आएर मलाई खर्च गरिस् भनिस्। मलाई माया गर्ने दिदी भने 2000 3000 दिएको पैसाले तँलाई मैले पोखरा घुमाएर लगाएको, बुझिस्? तैँले कहाँ खर्च गरिस् भन् त? तैँले एउटा 5000को पेट्रोल मात्रै हालेको छैनस्?
दिदी, मिना दिदी, भोलि बोलौँला है, मसँग छ।
5000को पेट्रोल तैँले हालेको, पैसा पनि मैले तिरेको छु, बुझिस्? उनीहरूको ती तिनजनालाई पालेर गएको, पोखरा घुमाएर लगाएको मैले, बुझिस्? ती तिनजनालाई, बुझिस् नि?
मिना दिदी,
साथी
रुनु हुँदैन बहिनी, रुनु हुँदैन मान्छेको अगाडि, झन् सत्तुर हाँस्छ।
हाँस्न तेरो मलाई यति धेरै पीडा परेको छ।
मिना दिदी, रुने होइन,
रुनु हुँदैन।
म भनिदिन्छु, म भन्ने थिइनँ सिस, आज त्यसको भिडियो मसँग आएको छ सिस, मसँग आएको छ यहाँ।
रुने होइन कि उनले। मिना दिदी, ए मिना दिदी।
आम्दानी देखाउनु पर्यो भने के सिस, मलाई आम्दानी देखाउनु पर्यो भनेर भन्ने कि? मलाई आम्दानी देखाउनु पर्यो भनेर कताबाट भन्ने? देखा भनिस्, मलाई माया गरेर 2-4 हजार रुपियाँ दिएर बसेको मैले 50-60 हजार बनाएको पैसालाई 35,000 पैसा खर्च गरेर गएकी मान्छे हो म। के पूर्ति लागि छेस् तैँले भिडियो बनाउँदैमा?
अनि त्यसलाई आम्दानी देखाउनु त्यो चाहिँ को हो र? कहाँको न्यायाधीश हो? त्यसलाई किन देखाउनु पऱ्यो आम्दानी? केटाहरूलाई त्यसलाई आम्दानी किन, आम्दानी चाहिँ के चाहिने रहेछ?
होइन, त्यसले भन्नुपर्ने आवश्यक
लसुन लाओस् मान्छे, सुन लाओस्, केही नलाओस् मान्छे, राम राम राम। त्यसले आफ्नो फ्यामिलीसँग त कति बेला कुरा गर्थ्यो? 10 घन्टा ड्युटी गरेर 10 घन्टा अरूकै कुरा काटेर बसेको हुन्छ। त्यो राणी अनुहार त्यसको हेऱ्यो भने म अहिले राखिदिन्छु है, त्यसको अनुहार आफ्नो हेऱ्यो भने अरूलाई व्यङ्ग्य हान्नु, त्यसले चाहिँ व्यङ्ग्य हान्नु मिल्ने सबैलाई, त्यसलाई चाहिँ मजाले।
होइन के मैले त अति गरेको होइन हो भन न तोरी लाउरे। मैले सर बस्नु पनि एउटा सीमा हुन्छ। मलाई रानीमा हो, मलाई एउटा कोठा दिन्थे रमाले, म बस्थेँ एउटा कोठामा। उसले मलाई किनभने म तलै सुत्थेँ, म फोनमा बोल्थेँ, मेरो आफन्तहरू हुन्थ्यो, म चर्को बोल्थेँ, म बिस्तारै बोल्न जान्दिनँ, म एउटै कोठामा बस्न त। तर त्यसले मलाई चाहिँ कति आम्दानी छ र कति पैसा खर्च गरिस् भनेर भनिस्। मलाई घर भाडा तिर, मलाई खाने पैसा खा, के अरे तैँले चाहिँ लाउने पैसा ला भनेर मलाई दिएका दिदीबहिनीले 2-4 हजार रुपियाँ दिएकाले मैले सँगालेर 30-35 हजार बनाएको मान्छे पोखरा तँलाई तेरो छोरी तेरो सरलाई घुमाएर खुवाएर हगेको पैसा पनि तिरेर आएकी मान्छे म, बुझिस्? तैँले त सिर्फ एउटा 5000को पेट्रोल मात्रै तैँले गाडीमा हालेको थियोस्, खर्च मैले गरेको, बुझिस् नि?
मैले गरेको 35,000 तिरेर तँलाई मैले घुमाएर लगेको मान्छे हो, बुझिस् नि।
मिना दिदी,
अनि बोलाउने नि त आफै, अनि कौसा मिना भनिया त्यसलाई खोज्न गएको त होइन नि त त्यसलाई।
मेरो आम्दानी नभए पनि मेरो दिदीबहिनीले दिएको माया हो, माया दिएर गरेको मान्छे हो।
अनि अहिले लास्टमा आएर त त्यसले त अनेक अनेक त कस्तो आइमाई कस्तो भने कि आमा, म त आफ्नो 65 लाखको पुरा छानबिन गर न त पहिला आफ्नो काण्ड ठक्क, अनि त्यसपछि अर्को खेदो खाने कि त।
दिदी रुने होइन कि? मिना दिदी रुने होइन कि? रुने होइन, आफूमा सक्सेस हुने के।
होइन म लाग्छ नि यहाँ जतिखेर पनि कहिले चाहिँ झगडा गरिदिन्छु अरे, कहिले कपाल तेरो नाम थसुली राखिदिन्छु अरे, कहिले चाहिँ छाला व्यापारी अरे। ल थसुली भनी बसी बसी मेरो भाग्य यस्तो रहेछ, जिरो फिगर हुन सक्दिनँ नि त म।
थाहा देखेछौँ क्या हामीले सबै, हामीले यो मैले पगविलमा सबै देखिरहेको छु दिदी। रुने होइन के, रुने होइन, बुझ्नुभयो? रुने होइन के, रुने होइन के, उनीलाई रुवाउने हो, उनीलाई रुवाउने हो
जिरो फिगर हुन सक्दिनँ नि त म। त जस्तो जिरो फिगर हुन सक्दिनँ,
त रुने काम
के हजुर,
त जस्तो
नगर हेर भोलि
रुने होइन के, उनीलाई रुवाउने हो।
ट्याक्टर परेको हुन सक्दिनँ।
अहिले फेरि के अरे गिफ्ट पाएन भनेर रोएको भन्छ। चुप लाएर बस। त काठमाडौँ त पोखरा जानुभन्दा अगाडि त हामीले भेटेर तँलाई मैले भेटेको हो कि भन्दा एक दिन अगाडि मैले
हो त नि। अनि
अनि तिमीले नै मलाई चाहिँ भेटेर भोलिपल्ट आएर मलाई चाहिँ म आउन्न, म पोखरा जान्न भन्दाखेरि पनि मेरो आफन्तले जा त फ्रेस भएर आउँछेस्, फ्रेस भएर आउँछेस् जा भनेर मलाई जबरजस्ती आएको मान्छे, नत्र म त्यहीँ नै म सरे पनि त्यहीँ सर्छु भनेको मान्छे हो।
भेटेको। अन्त हामीले पठाएको हो,
मलाई मेरो
मैले अनि अर्को तिनजना साथीले पठाएको यसलाई पोखरा।
दिदी
मलाई कोठा नसर भन्दा पनि यो रमाले मलाई रात दिन आइज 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 भनेर लिएर आएर मलाई आज यस्तो चिल्ला बिल्ला यस्तो रुनी बनाई। मैले गल्ती गरेँ, मैले गल्ती गरेँ भन्दैमा मलाई म बोल्छ भन्दैमा मेरो आज नाङ्गे झार बनाइदिएँ मलाई त्यसले। अझै पनि खेदो
आफ्नो बनाएको कसले देख्छ नि
नचिन्दामा रुनु पर्ने भयो कि, चिने भए रुनु पर्थेन, नचिन्दामा रुनु बनाउने भएको, रुने गराउने हो क्या, आफू रुने होइन।
नत्र मेरो कति काण्ड हुँदाखेरि कसले केही गर्यो? इभन त्यही देवीकेले पनि मलाई यति भादी गरेको थियो जति यो रमाले गरेकी छे मेरो, मलाई थाहा छैन। मलाई मेरो मन कति रोएको छ, तर म पनि म हाँसेर हिँड्छु के,
त्यसको कुरै नलिनु के, मलाई मन
म हाँसेर हिँडेको छु। मलाई ल आइज, तैँले मेरो कपालमा भुट्याउँछु भनेर भिडियो बनाएकी छस्, मलाई थसुली भनेकी छस् होइन, सबै कुरा भनेकी छस् तैँले।
पर्दैन त्यसको कुरै नलिनु, त्यसको कुरा गर्दा
ल आइज, तैँले कति कपाल फुस्याउँदै रहेछस्, कति कपाल लुछ्याउँदै रहेछस्, ल आइज, त आइज, बुझिस् नि, आइज। तर म त अब हेर,
मिना दिदी,
बिन्दुलाई तान्नु न, बिन्दुलाई,
म पनि छोड्दिनँ भाइ, अब त तिमीहरूलाई त म पनि छोड्दिनँ भाइ, यति बिति गऱ्यौ
कोसँग के भयो?
बिन्दुलाई तान्नु न।
मिना दिदी रुने होइन के, रुने होइन, रुवाउने हो के, रुने होइन के, किन रुने हो भने।
बिन्दु बिन्दु आइज, बिन्दु आइज, आइज बिन्दु, अझ बोल होइन। म पनि झ्याल झ्यालमा लिएर कुरा गरेर बस्छु भाइ, तैँले जेसुको कुरा गर मलाई मतलब भएन।
मिनाजीको र मेरो एउटै रहेछ, अहिलेसम्म नसकिने हामीहरू
यति
पोखरा जाने
बेतै
मिना दिदी
धेरै मन दुखेको छ कि मलाई त तोरी लाउरे सानो, यति धेरै मन दुखेको छ, यति दुखेको छ, मलाई रुन मन लाग्दैन।
नसकिने।
तिनीहरू आएर बोलेको बडा मरनी को हो र?
होइन, धेरै सहको हो क्या मिनाले, धेरै सहको।
त्यो को हो त्यो चाउरी परेकी सुड्डी? त्यसले मलाई किन भन्नु पर्यो त्यो सुड्डीले? त्यो सुड्डीको मैले के खान्छु?
त्यो मिना जो जेसुकै छाडा व्यापारी होस् कि जे होस्, यसले गरेको छ त तिनीहरूलाई के टाउको हो?
म त छाला व्यापार गरेर खाएँ, मैले अर्काको पोही खोसेर खाएँ, तँ जस्तो गरेर चाहिँ दुनियाँभर मुख छाडेर बसेकी छैन, बुझिस् नि सुड्डी।
दिदी ल म गएँ है, भोलि कुरा गरौँ ल।
होइन, पोखरा जानुभन्दा एक दिन अगाडि त हामीले राम्रोसँग सम्झाएर यताउति गरेर पठाएको हामीले तिनजना साथीले नजाने भनेर भनिरहेको थियो।
पेलेको छ, पेलेको छ, लाज शरम छैन।
हामीले तिनजना साथीले गएर फ्रेस भएर आउँछ दिदी जा भनेर हामीले यसको रूपमा गएर हामी आएको हो कि खासमा त्यो दिन
अनि म जान्न भनेको हो किन भन्दा है?
हो नि। नजाने म जाने नजाने भनेर बिचरा कति रुइरहेको थियो,
यिनीहरू मेरै रुममा कपाल लाइन यिनीहरू मेरो रुममा आएका हुन् कि सोनी मेरो रुममा आएर यिनीहरूले नै मेरो घरमा आएर मेरो चिया पकाएर मलाई दिएका हुन् कि म त्यति भाँदी थिएँ, म त्यस्तो थालमा थिएँ सिस, थाहा छ नि, म केही पनि नगर्ने मान्छेमा म कस्तो गरेर बसेको थिएँ। यिनीहरूले मलाई आएर चिया पकाएर खुवाएर मलाई पोखरा पठाएका हुन् यिनीहरूले मलाई। यिनीहरू यहीँ चिज।
दिनभरि रोएर बसिरहेको
दिदी
अब बोल्नुपर्छ कि जति ठोक्छ त्यति ठोक्नुपर्छ। अब बिचमा चुप लागेर धेरै ठोक्नु थाल्दैन।
थियो।
म फोटो राख्ने काम नगर्छु, ठोक्ने काम गर है।
को र यो माथिको
सुरुमा त एउटा तोरी लाउनेमा त कति छन् ठोक्ने त, म त कतिलाई डिस्टर्ब गराएको छु नि
तोरी लाउरे को कसको फोटो लिएर राखेको को हो?
हेर अनुहार, गाईको अनुहार परेको गोरुको हेर न अनुहार
हजुरआमाको फोटो राखेको
राम्री छ अरे दुबईकी हिरोनीहरू।
त्यो हो।
को हो?
ठुलोमा राख्नु न मिनाजी कति
होइन ठुलोमा राख्नु मिल्दैन कि 9 जनामा। होइन कति मान्छेलाई कति के गरे भने म त अचम्म लागेको छ यार यसलाई देखेर त।
होइन कि मलाई चाहिँ साह्रै चित्त दुख्यो कि नजाने भनेर जबरजस्ती हामीले पठाएको हो नि त यसलाई पोखरा।
को र
तर नि सोनी, त्यहाँ भएको भए त मलाई मार्ने रहेछन्, मलाई मार्ने रहेछन्, मलाई मार्ने रहेछन्।
अँ हो त नि,
म जोगिएर मेरो गराइ बढिया भएर मात्र म यहाँ आएर बाँचेको थिएँ के।
हो नि,
त्यो कुरा गर्नु एउटा म
तर यिनीहरूले मार्नै खोजेको रहेछन् नि त, अझैसम्म पनि मारेछन्, अझैसम्म पनि पुर्खाएका छन् मलाई
हो त नि, के को मार्ने नि। अब त कसैको नाम लिनु
कसले मार्छ कसले मार्छ मुसाले छोक्ला मार्नु
सुड्डीको फोटो, सुड्डीको हेर न अनुहार न दनुहार हेर न अनुहार।
अनुहार हेर्नु न, अनुहार, यसको अनुहार भन्दा त मेरो अनुहार र मेरो कपालै ठिक छ बरु, यसको अनुहार भन्दा त।
नाम के हो उसको? नाम के हो?
सुड्डी चाउरीकी सुड्डी।
बडा महारानी हो कि
के महारानीले यस्तो महारानी के गरेको तेरिका? होइन उनी फेरि।
दिदी। त यता सुन त, उता पनि नबस त, उता काठमाडौँ आउनुभन्दा अगाडि यतालाई म यता बौद्धमा मेरो घर छेउ साइडमा रुम ऊ हेरेर राख्छु, त्यता त्यतै नबस, अब यतै आइज बरु बौद्धतिर।
अनि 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 त पनि रुम सुम खोजेर फेरि त पनि गाली गर्छस् पछि अनि।
आउँछु मैले, मेरो मान्छे छैन, मेरो मान्छे
म चाहिँ किन गाली गर्ने यार बिचरा, म त गाली गर्न सक्।